To chemistry class. Today we are going to study valence shell electron pair repulsion, जसलाई हामी VSEPR theory पनि भन्छौँ। Valence shell electron pair repulsion एउटा थ्योरी हो जसले चाहिँ कोभ्यालेन्ट बोन्डेड मोलिक्युल्सहरूको जियोमेट्री फाइन्ड आउट गर्नको लागि हेल्प गरेको छ। Actually covalent molecules are, covalent compounds are directional in nature. So Lewis स्ट्रक्चरले मात्र त्यसको स्ट्रक्चर अथवा लुइस स्ट्रक्चरले त्यसको स्ट्रक्चर डिटरमाइन गर्न सक्दैन। That is only a rough drawing formula. So त्यसको लागि चाहिँ हामी केही फर्मुलाहरू, केही थ्योरीहरू चाहिँ स्टडी गर्नेछौँ जसबाट हामीले कुनै पनि कोभ्यालेन्ट मोलिक्युल्सहरूको स्ट्रक्चरहरू, बोन्ड एङ्गलहरू, जियोमेट्रीहरू चाहिँ फाइन्ड आउट गर्न सक्छौँ। र कोभ्यालेन्टली बोन्डेड मोलिक्युल्सहरूको जियोमेट्री अथवा त्यसमा भएको bond angle actually find out गर्ने भनेको ल्याबोरेटरी टेक्निक्सहरूबाट हो, जस्तै एक्सरे डिफ्र्याक्सनहरू, इलेक्ट्रोन डिफ्र्याक्सन, न्युट्रोन डिफ्र्याक्सन, यो टेक्निक्सहरूबाट चाहिँ हामी कोभ्यालेन्टली बोन्डेड मोलिक्युल्सहरूको स्ट्रक्चर फाइन्ड आउट गर्न सक्छौँ, geometry and bond angle find out गर्न सक्छौँ। अब यहाँनिर हामी केही थ्योरीहरू पढ्छौँ जसले चाहिँ मोलिक्युल्सहरूको जियोमेट्री के हुन सक्छ भनेर हामी प्रेडिक्ट गर्न सक्छौँ। फर्स्टमा छ valence shell electron pair repulsion. यसको मिनिङमै छ, भ्यालेन्सको मिनिङ आउटरमोस्ट सेल भयो, भ्यालेन्स सेल भनेको आउटरमोस्ट सेल भयो। इलेक्ट्रोन पेयर भनेको थाहा छ हामीलाई, electron pair, there is a electron pair that is bond pair and lone pair, bond pair र लोन पेयर हुन्छ, त्यो बिचको रिपल्सन नै हामी भ्यालेन्स सेल इलेक्ट्रोन पेयर रिपल्सनमा पढ्छौँ। So this theory is applicable to predict the shape of molecules and ions, which was proposed by Sedgwick and Powell in 1940 and developed by Gillespie and Nilan in 1957 मा develop गर्यो। According to this theory, shape of covalently bonded molecules or ions is determined by number and nature of electrons present around the central atom. Lewis structure बाट हामीले के कुरा थाहा पायौँ भन्दा सेन्ट्रल एटम के हुन सक्छ र सेन्ट्रल एटम भन्दा बाहिरको एटम्सलाई हामी के भन्छौँ, surrounding atoms. For example CH4 छ एउटा कुनै कोभ्यालेन्ट मोलिक्युल्स मिथेन, यसमा सेन्ट्रल एटम कार्बन भयो र सराउन्डिङ एटम्स के भयो त हाइड्रोजन भयो। ओके, यो सेन्ट्रल एटम कार्बनसँग कतिवटा इलेक्ट्रोन पेयर छ। अब एक्चुअली इलेक्ट्रोन पेयर भनेको के हो त? इलेक्ट्रोन पेयरलाई हामी के भन्छौँ भन्दाखेरि it is a sum of lone pair and bond pair. मैले बोन्ड पेयरलाई बीपी लेखेँ, लोन पेयरलाई एलपी लेखेँ। ओके, बीपी र एलपी को समलाई नै के भन्छ त इलेक्ट्रोन पेयर। कुनै पनि central atom, this central atom carbon हैन, कुनै पनि सेन्ट्रल एटममा कतिवटा लोन पेयर छ, कतिवटा बोन्ड पेयर छ, that is कतिवटा इलेक्ट्रोन पेयर छ, त्यसले त्यो मोलिक्युल्स कोभ्यालेन्टली बोन्डेड मोलिक्युल्सको चाहिँ जियोमेट्री फाइन्ड आउट गर्न, बोन्ड एङ्गल फाइन्ड आउट गर्नको लागि चाहिँ हेल्प गर्छ। So in this case in CH4 कार्बनसँग एउटा बोन्ड भनेको यहाँ दुईटा इलेक्ट्रोन, एउटा बोन्ड दुईटा इलेक्ट्रोन्स, एउटा बोन्ड दुईटा इलेक्ट्रोन्स अनि यहाँ अर्को बोन्ड। सो कार्बनले यहाँनिर चारवटा इलेक्ट्रोनले आठवटा इलेक्ट्रोनसँग, अर्को चारवटा इलेक्ट्रोनसँग चाहिँ पेयर गरेको छ। So in this case the carbon contains 4 bond pair. यो केसमा कार्बनसँग कतिवटा बोन्ड पेयर छ? चारवटा बोन्ड पेयर छ। किनभने कार्बनको बाहिर सेलमा, भ्यालेन्स सेलमा चारवटा इलेक्ट्रोन थियो, जुन चारवटै इलेक्ट्रोन चाहिँ बोन्डमा पार्टिसिपेट भएको छ र त्यही भएर हामी त्यसलाई बोन्ड पेयर भन्छौँ, चारवटा bond pair. And lone pair कार्बनसँग valence electron सबै फिनिस्ड भइसक्यो बोन्ड बनाउनको लागि। So there is no lone pair. So bond pair र लोन पेयर दुईटालाई जोड्ने हो भने हामीले के पाउँछौँ त इलेक्ट्रोन पेयर। र यहाँनिर इलेक्ट्रोन पेयर हामीले कति पायौँ? 4 पायौँ। ओके, सो यसरी चाहिँ हामी कुनै पनि मोलिक्युल्सको लागि lone pair bond pair calculate गर्न सक्छौँ। जस्तै अर्को एउटा मैले एक्जाम्पल लिएँ BF3। यो BF3 मा सेन्ट्रल एटम बोरोन भयो, सेन्ट्रल एटम बोरोन र सराउन्डिङ एटम्स के भयो त फ्लोरिन भयो। यो बोरोनसँग कतिवटा बोन्ड पेयर छ भन्दाखेरि बोरोनसँग तीनवटा बोन्ड पेयर छ र बोरोनसँग लोन पेयर 0 छ, किनभने बोरोनको भ्यालेन्स इलेक्ट्रोन तीनटा हो जुन बोन्डमा पार्टिसिपेट भइसकेको छ। तीनवटा फ्लोरिन आइसकेपछि तीनवटा इलेक्ट्रोन पार्टिसिपेट भयो। सो यहाँनिर इलेक्ट्रोन पेयर कति भयो त? 3 भयो। सो यसरी चाहिँ हामी बोन्ड पेयर र लोन पेयर क्यालकुलेट गर्छौँ र टोटल इलेक्ट्रोन पेयर थाहा पाउँछौँ। र यो थ्योरीले valence shell electron pair repulsion theory VSEPR थ्योरीले चाहिँ इलेक्ट्रोन पेयरको बेसिसमा कतिवटा इलेक्ट्रोन पेयर छ त्यसको बेसिसमा चाहिँ जियोमेट्री डिटरमाइन गर्न हेल्प गर्छ। अब postulates of valence shell electron pair repulsion के के छ त पोस्टुलेट्स? फर्स्टमा हेरौँ, there is a spatial arrangement of electrons pair around central atom. The valence shell electron of the central atom are highly responsible for the geometry of molecules. There are two types of electron pair, that is bond pair and lone pair. जुन कुरा हामीले अहिले भर्खरै डिस्कस गर्यौँ। अब यहाँनिर सेन्ट्रल एटम हुन्छ, सेन्ट्रल एटम के हुन्छ भन्ने कुरा हामीले थाहा पाइसकेका छौँ। जुन एटम कम छ, जुन एटम लो इलेक्ट्रोनेगेटिभ छ, जस्तै for example in case of carbon dioxide, carbon डाइअक्साइडमा central atom के हुन्छ त? कार्बन हुन्छ। सो अक्सिजन के भयो त? सराउन्डिङ एटम्स भयो, यसको साइड साइडमा के हुन्छ त? अक्सिजन हुन्छ। ओके, त्यस्तै गरेर कार्बन टेट्राक्लोराइड CCl4 मा हेर्ने हो भने carbon is a central atom र क्लोरिन के भयो त? सराउन्डिङ एटम्स भयो। ओके, यसरी चाहिँ सराउन्डिङ एटम्स यसरी बस्यो र यो सेन्ट्रल एटमसँग इलेक्ट्रोन पेयर हुन्छ, that is bond pair and lone pair. First थ्योरीले के भन्छ, फर्स्ट पोस्टुलेट्सले के भन्छ VSEPR को भन्दाखेरि सेन्ट्रल एटममा इलेक्ट्रोन पेयर हुन्छ, that is bond pair and lone pair, जसले नै जियोमेट्रीलाई which are the responsible for the geometry of the molecules. Second postulates हेरौँ। Total number of valence shell electron pair equals to number of bond pair plus number of lone pair. जस्तै NH3 एउटा मैले molecules लिएँ। In NH3 nitrogen has one lone pair. Generally nitrogen family, त्यसपछि गएर अक्सिजन फ्यामिली, त्यसपछि गएर हेलोजन फ्यामिली। हेलोजन भनेको यहाँनिर हामीसँग फ्लोरिनवाला फर्स्ट, यहाँनिर मैले फर्स्टमा राखेँ फ्लोरिन, त्यसपछि गएर नोबल ग्यास, यस नोबल ग्यासमा यहाँनिर हेलियम, हेलियम बाहेक नियन, नियन पनि खासै पार्टिसिपेट गर्दैन, जेनरली जेननहरू चाहिँ पार्टिसिपेट हुन्छ। We know that the noble gas has 8 electrons in its valence shell. So फ्लोरिनको 7वटा इलेक्ट्रोन हुन्छ, अक्सिजनको 6वटा इलेक्ट्रोन हुन्छ, यसको 7वटा इलेक्ट्रोन, यसको 8वटा इलेक्ट्रोन, नाइट्रोजनको 5वटा इलेक्ट्रोन। ओके, सो यो कारणले गर्दा म्याक्सिमम नम्बर अफ इलेक्ट्रोन्स छ नाइट्रोजन, अक्सिजन, फ्लोरिन, जेननको फ्यामिलीमा, जसले गर्दाखेरि यिनीहरूले लोन पेयर देखाउने चान्स हुन्छ। Okay, in the case of NH3, अब NH3 को केसमा हेर्ने हो भने the central atom is nitrogen. नाइट्रोजनको valence electron कतिवटा हुन्छ? 5वटा हुन्छ र 5वटा इलेक्ट्रोनमा 1 2, एउटा इलेक्ट्रोन हाइड्रोजनसँग गयो, यतापट्टि अर्को इलेक्ट्रोन हाइड्रोजनसँग गयो र यतापट्टि अर्को इलेक्ट्रोन हाइड्रोजनसँग गयो। यसरी हामी लुइस स्ट्रक्चर बनाउँथ्यौँ। अब यो केसमा हेर्ने हो भने बोन्ड पेयर नाइट्रोजनसँग कतिवटा भयो त? 3टा बोन्ड पेयर। लोन पेयर नाइट्रोजनसँग कतिवटा भयो? लोन पेयर एउटा छ। जुन इलेक्ट्रोन पेयर बोन्डमा पार्टिसिपेट हुँदैन यसलाई हामी के भन्छौँ? लोन पेयर भन्छौँ। के भन्छौँ हामी? लोन पेयर भन्छौँ। Okay, so bond pair lone pair, एमोनियामा bond pair plus lone pair गर्ने इलेक्ट्रोन पेयर कति आउने भयो त? 4 आउने भयो। So bond pair plus lone pair भनेको इलेक्ट्रोन पेयर। जस्तै अर्को इक्जाम्पल लियौँ, in case of like PCl5, in PCl5 electron, sorry पहिला हेरौँ बोन्ड पेयर। बोन्ड पेयर हेर्ने भने फस्फरसले 5वटा क्लोरिनसँग बोन्ड बनाएको छ, so 5 bond pair. And lone pair हेर्ने भने फस्फरसको भ्यालेन्स इलेक्ट्रोन 5, सबै इलेक्ट्रोन पार्टिसिपेट छ बोन्डिङमा, so there is no lone pair र यहाँनिर हुन्छ इलेक्ट्रोन पेयर कति? 5। नेक्स्ट पोस्टुलेट हेरौँ, atoms of the molecules are arranged in such a way that there is a minimum repulsion between the electron pair for their stability. अब यिनीहरूको स्टेबिलिटीको लागि सेन्ट्रल एटममा भएको जुन लोन पेयर र बोन्ड पेयर छ तिनीहरू बिचमा चाहिँ मिनिमम रिपल्सन क्रिएट गरेर चाहिँ स्टेबल भएर बस्न खोज्छ। जस्तै फर इक्जाम्पलको लागि BeF2 beryllium fluoride एउटा कुनै कोभ्यालेन्ट कम्पाउन्ड छ, यसमा सेन्ट्रल एटम बेरिलियम र fluorine is the surrounding atoms, दुईवटा फ्लोरिन एटम्स, र यो दुईटा बिचमा चाहिँ यसरी चाहिँ बोन्ड फर्मेसन भएको छ र यसमा हामीले हेर्ने हो भने बोन्ड पेयर दुईटा छ, लोन पेयर कतिवटा छ यसमा? 0 छ। टोटल इलेक्ट्रोन पेयर कति भयो त? 2 भयो। र यिनीहरू बिचमा यो बोन्ड पेयर भयो, यो बोन्ड पेयर र यो बोन्ड पेयर बिचमा चाहिँ मिनिमम रिपल्सन क्रिएट गरेर स्टेबल भएर चाहिँ यो मोलिक्युल्स बन्छ र सर्टेन एङ्गल पनि यहाँनिर फर्मेसन गर्छ। जस्तै अर्को एक्जाम्पलको लागि CCl4 carbon टेट्राक्लोराइडमा कार्बनसँग चारवटा क्लोरिन, यो क्लोरिनहरू बिचमा यो जुन बोन्ड छ अथवा अरू कुनै बोन्ड पेयर लोन पेयर हुनसक्छ, यिनीहरू बिचमा चाहिँ सर्टेन रिपल्सन हुन्छ, जसले गर्दाखेरि चाहिँ यिनीहरूले मिनिमाइज गर्छ। रिपल्सन जति हुन्छ यिनीहरूले चाहिँ स्टेबल हुन खोज्छ, त्यो रिपल्सन यति गरेर बस्दाखेरि स्टेबल हुन्छ भन्ने केसमा चाहिँ यिनीहरू स्टेबल भएर बस्छ। लाइक हामी कुनै एउटा ठाउँमा बसिरहेछौँ भने हामीलाई कसरी बस्दाखेरि सजिलो हुन्छ त्यही अनुसार चाहिँ हामी बस्छौँ, जसले गर्दाखेरि हाम्रो स्टेबिलिटी हुन्छ। त्यसै गरी बोन्डहरूमा पनि यसरी एरेन्ज भएको हुन्छ, एटम्सहरूमा बोन्डहरू अथवा एटम्स अफ the molecules यसरी एरेन्ज भएको हुन्छ, तिनीहरू minimum repulsion between the electron pair for the stability. Next छ हामीसँग if there is only bond pair, यदि बोन्ड पेयर मात्र छ भने हामीले एक्सपेक्ट गर्ने geometry that is a regular geometry. Geometry के हुन्छ त? रेगुलर हुन्छ। If there is a 2, 3, 4 electron pair, यदि दुईवटा इलेक्ट्रोन पेयर मात्र छ that is only a bond pair है। किन भन्दाखेरि हामीले रेगुलर जियोमेट्रीको लागि we should watch only bond pair. So दुईटा बोन्ड पेयर छ भने यसको जियोमेट्री हुन्छ प्लानर। तिनवटा बोन्ड पेयर छ भने यसको जियोमेट्री हुन्छ trigonal planar. And if there is a 4 then यो चाहिँ के भयो त? टेट्राहेड्रल जियोमेट्री हुन्छ। यदि चारवटा बोन्ड पेयर छ भने टेट्राहेड्रल जियोमेट्री हुन्छ। जस्तै एक्जाम्पलको लागि हामीले कुनै एउटा एक्जाम्पल लेख्यौँ, like I'm taking one example here. मैले लेखेँ CH4, okay, CH4. The central atom is carbon. Carbon contains 4 bond pair. Bond pair कतिवटा? चारवटा। लोन पेयर यहाँनिर छैन। हामीले लोन पेयर भएको केसमा चाहिँ अलिकति फरक हुन्छ, बोन्ड यो रेगुलर हुँदैन र इलेक्ट्रोन पेयर कति भयो त? 4 भयो। सो 4 यदि बोन्ड पेयर छ, 4 बोन्ड पेयर छ भनेको लोन पेयर छैन भने यस्तो केसमा जियोमेट्री के हुन्छ त? टेट्राहेड्रल हुन्छ। जस्तै एनदर एक्जाम्पल हेरौँ। I'm taking another example here, BF3, boron trifluoride. BF3 मा सेन्ट्रल एटम बोरोन, योसँग तीनवटा बोन्ड पेयर छ, बोन्ड पेयर योसँग तीनटा छ, लोन पेयर छैन, no lone pair, lone pair नभएको मात्र हेरिरहेको छौँ हामी। इलेक्ट्रोन पेयर कति भयो त? 3 भयो। सो इलेक्ट्रोन पेयर 3 छ जुन चाहिँ रेगुलर जियोमेट्री हो। रेगुलरको meaning there is no lone pair. Okay, so यदि 3 इलेक्ट्रोन पेयर छ that is only a bond pair, then यसको जियोमेट्री के हुन्छ त? BF3 को जियोमेट्री के हुन्छ? Trigonal planar. यसको जियोमेट्री के भयो? Trigonal planar. त्यस्तै गरेर अर्को एक्जाम्पल हेरौँ, carbon dioxide. In carbon dioxide the central atom is carbon र सराउन्डिङ एटम्स के भयो त? अक्सिजन भयो। र यसले कतिवटा बोन्ड बनाएको हुन्छ, कतिवटा बोन्ड पेयर हुन्छ? यसमा दुईवटा बोन्ड पेयर हुन्छ, दुईवटा बोन्ड पेयर हुन्छ र दुईवटा बोन्ड पेयर हुन्छ र लोन पेयर यसमा हुँदैन। सो दुईवटा बोन्ड पेयर भनेपछि यसमा इलेक्ट्रोन पेयर लोन पेयर कति? 0। सो टोटल इलेक्ट्रोन पेयर कति भयो त? इलेक्ट्रोन पेयर 2 भयो। सो यसको जियोमेट्री के हुन्छ त? यदि दुईवटा electron pair that is only bond pair भयो भने रेगुलर जियोमेट्री लिनियर हुन्छ। र यहाँ कार्बन डाइअक्साइडको केसमा C double bond O double bond O छ र यस्तो केस आउँदाखेरि चाहिँ we only consider the sigma bond as a bond pair है। सिग्मा बोन्डलाई मात्र हामी बोन्ड पेयरमा कन्सिडर गर्छौँ। ओके, बोन्ड पेयरमा सिग्मा बोन्ड। सो यहाँनिर दुईवटा बोन्ड भन्नुको reason there is only sigma bond participate on the bonding. यो पाई बोन्डलाई हामी बोन्ड पेयरमा काउन्ट गर्दैनौँ। So this is the fourth postulates. Next postulate छ, if there is a presence of lone pair of electrons, the structure is deviated from the regular geometry. This is due to the following order of electron pair repulsion. There is a lone pair lone pair repulsion, which is greater than lone pair bond pair repulsion, which is also greater than bond pair bond pair repulsion. So यसले के भन्न खोज्यो भन्दाखेरि कुनै पनि कोभ्यालेन्ट मोलिक्युल्समा भएको सेन्ट्रल एटममा bond pair bond pair repulsion सबभन्दा कम रिपल्सन हुन्छ र lone pair bond pair repulsion अलि बढी हुन्छ र लोन पेयर लोन पेयर बिचमा बढी रिपल्सन हुन्छ। ओके, जस्तै मैले यसलाई एक्सप्लेन गर्नको लागि एक एकवटा इक्जाम्पल लेख्छु। एउटा मोलिक्युल्स लेखेँ जसमा bond pair bond pair repulsion हुन्छ, that is a CH4। अर्को मैले लोन पेयर बोन्ड पेयरको लागि लेखेँ NH3। त्यसै गरी लोन पेयर लोन पेयरको लागि लेखेँ मैले H2O। Okay, यो तिनवटा केसमा CH4 मा हेरौँ कतिवटा बोन्ड पेयर छ, चारवटा बोन्ड पेयर छ। लोन पेयर कार्बनसँग छैन, 0। सो इलेक्ट्रोन पेयर कति भयो त? 4। In case of NH3 there is a lone pair of electrons. अब यहाँनिर NH3 मा लोन पेयर अफ इलेक्ट्रोन छ र बोन्ड पेयर कतिवटा छ? तीनवटा बोन्ड पेयर। अनि लोन पेयर कतिवटा छ त? एउटा लोन पेयर छ। सो टोटल इलेक्ट्रोन पेयर कति भयो त? टोटल इलेक्ट्रोन पेयर 4 नै छ। त्यस्तै गरेर इन केस अफ वाटर अक्सिजनसँग दुईवटा इलेक्ट्रोन पेयर, सरी दुईवटा लोन पेयर छ, बोन्ड पेयर कतिवटा? दुईटा, लोन पेयर दुईटा र इलेक्ट्रोन पेयर टोटल कति? चारवटा। सबैको केसमा हेर्ने हो भने in all three molecules the electron pair is 4। Electron pair 4 भइसकेपछि सबैको मोलिक्युल्सको सेप अथवा जियोमेट्री अथवा बोन्ड एङ्गल सेम हुनुपर्ने, बट हुँदैन। तर हुँदैन किन भन्दाखेरि there is a presence of repulsion, there is a presence of lone pair which create more repulsion, जसले गर्दाखेरि त्यो बोन्ड एङ्गल डेभिएटेड हुन्छ, जियोमेट्री पनि डिस्टर्टेड हुन्छ। जस्तै इन केस अफ CH4, हामीले CH4 को लागि अघि भर्खर अगाडि पोस्टुलेट्समा हेऱ्यौँ, यदि चारवटा इलेक्ट्रोन पेयर छ र that is only a bond pair, then CH4 को जियोमेट्री के हुन्छ त? टेट्राहेड्रल जियोमेट्री हुन्छ। कस्तो जियोमेट्री हुन्छ? Tetrahedral geometry. तर इलेक्ट्रोन पेयर 4 नै छ, तर यदि त्यहाँनिर लोन पेयर प्रेजेन्ट छ भने यहाँनिर एलपीबिपी रिपल्सन क्रिएट हुन्छ, लोन पेयर र बोन्ड पेयर बिचमा रिपल्सन क्रिएट हुन्छ। जस्तै मैले यहाँनिर NH3 लेखेँ, यहाँनिर यो हाइड्रोजन छ, यतापट्टि हाइड्रोजन छ र यहाँनिर हाइड्रोजन छ भने यो लोन पेयर र यो हाइड्रोजन बिचको यो बोन्ड छ नि, यो बिचमा चाहिँ के हुन्छ त? रिपल्सन हुन्छ। यहाँनिर चाहिँ के रिपल्सन हुन्छ? एलपीबिपी रिपल्सन हुन्छ, जसले गर्दाखेरि यो बोन्डलाई यतातिर धकल दिन्छ। यो बोन्डलाई चाहिँ यतातिर चाहिँ हाइड्रोजन बोन्डलाई के गर्छ त? नाइट्रोजनको लोन पेयरले धकल दिन्छ, जसले गर्दाखेरि बोन्ड एङ्गल पनि डिक्रिज हुन्छ र जियोमेट्री टेट्राहेड्रलबाट पनि के हुन्छ? डिस्टर्टेड हुन्छ, भने डिस्टर्ब हुन्छ र अलिकति चेन्ज हुन्छ। ओके, त्यस्तै गरेर इन केस अफ वाटर, वाटरमा जाने हो भने पनि हामीले त्यही कुरा देख्छौँ। अक्सिजनसँग दुईवटा लोन पेयर छ र उसँग हाइड्रोजन दुईवटा छ, बोन्ड पेयर बोन्ड पेयर छ, तर यहाँनिर bond pair bond pair repulsion हुँदैन, यहाँनिर bond pair lone pair repulsion पनि हुँदैन। यही दुईवटा लोन पेयर लोन पेयर बिचमै रिपल्सन हुन्छ, जसले गर्दाखेरि यो हाइड्रोजनको बोन्डलाई पनि यतातिर धकल्छ। ओके, यही बिचमा रिपल्सन हुन्छ, lone pair lone pair repulsion. त्यही भएर हामीले के भन्छौँ भन्दाखेरि according to VSEPR theory यसमा 109.5 डिग्री अथवा 109.8 डिग्री यसमा बोन्ड एङ्गल फर्मेसन भएको हुन्छ। यसमा 107.5 डिग्री, यहाँ रिपल्सन बढी भएर lone pair lone pair bond pair रिपल्सनको कारणले गर्दाखेरि बोन्ड एङ्गल के भयो? डिक्रिज भयो। त्यसै गरी यसमा जाने हो भने हामीले 104.5 डिग्री बोन्ड एङ्गल भेटाउँछौँ। सो यो के कारणले गर्दाखेरि lone pair lone pair repulsion is greater than lone pair bond pair repulsion, which is also greater than bond pair bond pair repulsion. Okay, यसरी नै अरू मोलिक्युल्सहरूको लागि पनि हामी हेर्न सक्छौँ। So next postulate, there is a decrease in bond angle with increase in size. There is a decrease in bond angle, decrease हुँदै जान्छ, increase in size and decrease in electronegativity of central atom. This is due to decrease in repulsion between two bonded electron pairs because they move far from central atom. Examples, the bond angle, this is bond angle between two hydrogen of H2S is 92.5 degree and H2 is 104.5 degree. अब यसमा मैले यही एक्जाम्पल दिएको छु, यही एक्जाम्पललाई हामी लिनेछौँ। H2O र अर्को के छ H2S। यसमा हेरौँ, वाटरमा सेन्ट्रल एटम अक्सिजन, योसँग कतिवटा बोन्ड पेयर छ? दुईवटा बोन्ड पेयर छ। लोन पेयर कतिवटा छ? अक्सिजनसँग यहाँ कतिवटा लोन पेयर छ?
दुईटा लोन पेयर छ, अक्सिजनसँग दुईटा लोन पेयर छ। इलेक्ट्रोन पेयर कति भयो? 4, 4 इलेक्ट्रोन पेयर। अब H2S मा हेरौँ, बोन्ड पेयर कतिवटा? दुईटा। लोन पेयर सल्फर पनि अक्सिजनकै फ्यामिली भयो, यसमा पनि कतिवटा इलेक्ट्रोन लोन पेयर छ? दुईटा लोन पेयर नै छ। सो इलेक्ट्रोन पेयर कतिवटा? इलेक्ट्रोन पेयर कतिवटा? 4 नै भयो। अब यहाँनिर पनि एलपीएलपी रिपल्सन छ, यस एलपीएलपी रिपल्सन छ, यहाँ पनि के छ त? एलपीएलपी रिपल्सन नै छ। यो दुईटामा एलपीएलपी रिपल्सन छ, तर पनि यसको बोन्ड एङ्गल अलिकति डिफ्रेन्ट हुन्छ। जियोमेट्री चाहिँ हामी एङ्गुलर नै भन्छौँ है, दुईटैको लागि जियोमेट्री एङ्गुलर नै हुन्छ अथवा बेन्ट पनि भन्छौँ, एङ्गुलर अर बेन्ट। तर यिनीहरूको बोन्ड एङ्गल के हुन्छ? डिफ्रेन्ट हुन्छ। जस्तै वाटरको लागि 104.5 डिग्री हुन्छ, यसको लागि 104.5 डिग्री हुन्छ भने यसको लागि 192.5 डिग्री छ। ओके, अब यसको रिजन के हो त? बोन्ड एङ्गल यसरी घट्नुको, यसमा चाहिँ हैन घट्नुको रिजन के हो भन्दाखेरि let us consider है, जस्तै यसमा यसलाई मैले एक्सप्लेन गरेँ। वाटरको केसमा हेरौँ, वाटरको केसमा योसँग दुईवटा लोन पेयर छ। ओके, योसँग हाइड्रोजन छ, यतापट्टि यतापट्टि हाइड्रोजन छ। ओके, अब फर्स्टमा त यसमा एलपीएलपी रिपल्सन छ, यो दुईटा बिचमा रिपल्सन छ। ओके, यो दुईटा बिचमा रिपल्सन छ, यसले यो लोन पेयरले यसलाई धकल्छ, यो लोन पेयरले यसलाई धकल्छ, अनि यो बोन्ड के हुने भयो त? यतातिर सर्ने भयो। यतापट्टि सर्ने के कारणले गर्दाखेरि? एलपीएलपीले गर्दाखेरि यसले धेरै ठाउँ ओगट्न खोज्छ, जसले गर्दाखेरि यहाँनिर रिपल्सन भएर बोन्ड, दुईटा बोन्ड हाइड्रोजनको बोन्ड के हुन्छ? नजिक आउन खोज्छ। तर due to the small size and high electronegativity of oxygen, oxygen त हामीलाई थाहा छ it is a more electronegative होइन, फ्लोरिनभन्दा नेक्स्टमा अक्सिजन आउँछ हाई इलेक्ट्रोनेगेटिभिटीमा। So oxygen is high electronegative, जसले गर्दाखेरि फेरि यसले के गर्छ? सेयर पेयरलाई आफूतिर तान्छ, यो सेयर पेयर इलेक्ट्रोनलाई आफूतिर तान्छ, जसले गर्दाखेरि अघि गएको अहिले जुन लोन पेयर लोन पेयरले धकलेको बोन्ड अक्सिजनको इलेक्ट्रोनेगेटिभिटीले गर्दाखेरि के गर्ने भयो त? तान्ने भयो। ओके, let us consider मेरो हेड चाहिँ के हो त? अक्सिजन हो, मेरो हेड अक्सिजन हो, यहाँनिर दुईटा लोन पेयर छ र यो मेरो दुईवटा हातमा चाहिँ के भनेको छ? हाइड्रोजन बोन्ड भनेको छ, हाइड्रोजनसँग बोन्डेड छ। यो लोन पेयरले के गर्यो त भन्दाखेरि यो लोन पेयरले यो मेरो हाइड्रोजन जुन अगाडि हात छ, यो हाइड्रोजन बोन्ड हाइड्रोजनसँग बोन्ड गरेको छ, यसलाई के गर्यो त? यसरी धकल्यो। Okay, lone pair lone pair रिपल्सनले गर्दाखेरि यो मेरो यो टाउको अक्सिजन भयो र हाइड्रोजनसँग यसरी बोन्ड बनाएको छ, यो बोन्डलाई धकल्यो। तर due to the high electronegativity of oxygen, यो अक्सिजन हो, अक्सिजनको हाई इलेक्ट्रोनेगेटिभिटीले गर्दाखेरि चाहिँ यसले के गर्यो त? फेरि यो बोन्डलाई आफूतिर तान्यो। We know that electronegativity भनेको tendency to attract shared pair of electron towards itself, आफूतिर इलेक्ट्रोन पेयर तान्ने क्षमता हो। सो अक्सिजनको धेरै हुन्छ, आफूतिर तान्दाखेरि बोन्ड एङ्गल 104.5 डिग्री बन्दा रहेछ। तर in case of H2S यहाँनिर हाम्रो कति बोन्ड एङ्गल बन्यो? यहाँ बन्यो 104.5 डिग्री। अब अक्सिजन ग्रुपमा सबभन्दा माथि छ जसको साइज सानो छ, अक्सिजनभन्दा तल सल्फर छ जसको साइज ठुलो छ र साइजसँग इन्भर्सली प्रोपोर्सनल हुन्छ इलेक्ट्रोनेगेटिभिटी। We know that, हामीले पिरियोडिक टेबलमा त्यसलाई डिस्कस गरिसकेका छौँ। र सल्फरको इलेक्ट्रोनेगेटिभिटी अक्सिजनभन्दा कम हुन्छ, जसको कारणले गर्दाखेरि अब के हुन्छ भन्दा लाइक मेरो हेड चाहिँ सल्फर हो र यसरी नै बोन्ड बनाइरहेको छ, यसमा लोन पेयर छँदैछ होइन, त्यही फेनोमेना छ। लोन पेयर लोन पेयर रिपल्सनले यहाँनिर के गर्यो त? बोन्डलाई यसरी धकल्यो, हाइड्रोजन बोन्ड, दुईवटा हाइड्रोजन बोन्डलाई। तर due to the low electronegativity of sulphur यो बोन्डलाई अहिले जसरी अक्सिजनले तानेको थियो यसरी त्यसरी तान्न सक्दैन, थोरै मात्र तान्न सक्छ due to the low electronegativity of oxygen, sorry sulphur, low electronegativity of sulphur. So size bond angle के हुने भयो त? बोन्ड एङ्गल H2S को लागि चाहिँ कम हुने भयो। ओके, जस्तै मैले एउटा एक्जाम्पल यहाँनिर एक्जाम्पल दिएँ, which of the following has highest bond angle? यो मध्येमा चाहिँ सबभन्दा धेरै हाइएस्ट बोन्ड एङ्गल कसको हुन्छ? सो यो क्वेसन छ, मैले अप्सन राखेँ NH3, option छ NH3, PH3, सीमा छ ASH3, SbH3। Okay, highest bond angle कसमा हुन्छ? Option A, option B, option C, option D. So यसको राइट एन्सर चाहिँ के होला? यसको राइट एन्सर चाहिँ कमेन्ट गर्नुलाई, यसको राइट एन्सर चाहिँ के हुन सक्छ Comment है, I will check यसको राइट एन्सर के हुन्छ, I will check है। सो कमेन्ट गर्नु होला यसको एबिसिडीमा कुन चाहिँ राइट एन्सर हुन्छ। सो हामी यो पढ्यौँ पोस्टुलेट्स अफ भिएसइपिआर थ्योरी र हामी नेक्स्ट क्लासमा चाहिँ हामी भिएसइपिआर थ्योरीसँग रिलेटेड भएको केही मलिक्युल्स, कोभालेन्ट मलिक्युल्सहरूको स्ट्रक्चरहरू, जियोमेट्रीहरू, बोन्ड एङ्गलहरूको बारेमा चाहिँ स्टडी गर्नेछौँ।